अहिले अचम्मै भएको छ कङ्ग्रेसतिर, जुन किसिमले गगन थापालाई निर्वाचन आयोगले काङ्ग्रेसको चाबी हातमा बुझाइदियो, त्यसपछि यतिखेर देउबा पक्ष रनथनिएका छन्, छटपटिएका छन्, अब देशैभरि आन्दोलन गर्छु भन्दै हिँडेका छन्। अब शेरबहादुर देउबा पक्ष कुनै पनि नेताहरू गगनले बाँडेको टिकटमा चुनाव नलड्ने भनेर घोषणा पनि गरिसकेका छन्। अब गगनको जब त्यो दुई चारजनाको समूह, यत्रो सानो समूहले देशैभरि कङ्ग्रेसले कति चुनाव लड्ने, कति उम्मेदवार उठाउने, अब के हुनेवाला छ कङ्ग्रेसभित्र?
जस्तो कङ्ग्रेस आधिकारिक रूपमा फुटको होइन सङ्घारमा पुग्यो।
हो।
अब गगनको होइन दस्तखत भएको टिकट लिएर चुनाव नलड्ने भन्ने अर्को आयो कुरो होइन। यसले के देखायो भन्दाखेरि देउबा पक्षहरू अहिले तत्कालको लागि घरको न घाटको स्थितिमा पुगे। हुनुपर्ने खास चाहिँ घरको न घाटको गगन एन्ड कम्पनीहरू हो होइन।
गगनहरू थियो।
तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने उही बाउ के अरे बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्द लाग्ने भन्ने हुन्छ नि। अब यो कुरो मैले भनिदिनै पर्छ, किन भन्दाखेरि 26 गते 27 गतेदेखि विशेष सुरु भयो होइन, 20देखि 26 गतेसम्मको गगन एन्ड कम्पनीका जुन छन् नि भित्रिया ग्रुपहरू, उनीहरूको मोबाइल चाहिँ लोकेसन ट्र्याक गर्ने हो भने यिनीहरू कहाँ कहाँ थिए, कसले चाहिँ नि यिनीहरूलाई दिवारात्रिको चाहिँ भोज आयोजना गर्यो, त्यसमा चाहिँ केही चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगका पदाधिकारी भन्ने पनि कुरो छ होइन, र प्रधानमन्त्रीको चाहिँ त्यहाँ भूमिका के थियो होइन, र केही थान मन्त्रीहरूको भूमिका के थियो, र गगनलाई चाहिँ गो अहेड कसरी चाहिँ भन्न लाग्यो होइन, यी यावत कुराहरू निकट भविष्यमा खुल्दै जालान्
भनेको विदेशी षड्यन्त्र हो।
होइन। विदेशी षड्यन्त्र त हामीले भन्न पायौँ होइन, तर यसमा विदेशी षड्यन्त्र छ भनेर देउबा एन्ड कम्पनीले उनीहरूले भन्न मिल्दैन। किन भन्दाखेरि 2046को तथाकथित चाहिँ जुन आन्दोलन थियो, हामीलाई 17-18 महिनासम्म चाहिँ नाकाबन्दी लगाइदिएको थियो नि त भारतले, त्यसमा चाहिँ नि वीरे चोर देश छोड होइन भन्दै चाहिँ नि मरिचे चोर देश छोड, मरिचमानको के अपराध थियो, राजा वीरेन्द्रको के अपराध थियो देश र जनताको विरुद्ध होइन भनेर चाहिँ यिनीहरू सडकमा निस्किए।
हो।
त्यति बेला चाहिँ यिनीहरूले के देखेनन् चाहिँ नि तपाईँको चाहिँ विदेशी षड्यन्त्र। जति बेला 2052 सालदेखि प्रचण्ड र बाबुरामलाई चाहिँ हतियार चाहिँ थमाएर चाहिँ पठाइदिए होइन, यत्रो अनाहकमा चाहिँ तपाईँको चाहिँ जनधनको क्षति भयो माओवादको आवरणमा, त्यति बेला चाहिँ विदेशी षड्यन्त्र थिएन अरे। जस्तो हिजोका दिनमा मुलुकभरि त्यो 10 वर्ष चाहिँ कथित चाहिँ तपाईँको चाहिँ जनयुद्धमा प्रताडित भएका त कङ्ग्रेसीहरू नै हुन् त कार्यकर्ताहरू। अनि कङ्ग्रेसी कार्यकर्ताहरूलाई छानी छानी चाहिँ तपाईँको चाहिँ अङ्गभङ्ग गरे, हत्या गरे होइन, घर आगजानी भयो, के के सारा भयो, त्यति बेला चाहिँ के विदेशी षड्यन्त्र देखेन। अनि तिनै चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसीहरूको चाहिँ तमाम चाहिँ तपाईँको चाहिँ कत्लेआम भइरहेको अवस्था छ। पछि चाहिँ सत्तामा साँठगाँठ चाहिँ प्रचण्ड र चाहिँ के छ भन्दाखेरि देउबाले गरे त त्यो देख्यौँ नि हामीले।
देउबाको। गरे।
अनि मुलुकभरि नै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि एमालेका कार्यकर्ताहरूलाई सुकिला मुकिला कामरेड भाषा यही हो है भन्दै चाहिँ के मात्रै गरेनन्, पछि चाहिँ तिनै चाहिँ प्रचण्ड र तिनै चाहिँ के छ भने ओली एक ठाउँमा आए। भनेपछि यिनीहरूले त्यो बेलासम्म विदेशी षड्यन्त्र देखेनन्, अहिलेसम्म चाहिँ तपाईँको चाहिँ नि
होइन, ठिक छ, विदेशी षड्यन्त्र भएकै हो, ल भएकै भए पनि कङ्ग्रेस त पायो नि, जे होस् गगनले जे गरेर भए पनि।
होइन, तर यिनीहरूले भन्न पाउँदैन होइन। यस्तो छ अब यो
राजनीतिमा षड्यन्त्र त हुने हो नि, अरू त के हुने हो र?
होइन, यिनीहरूले जानेकै के छ भने त्यही चाहिँ षड्यन्त्र गर्न जानेका छन्।
षड्यन्त्र नगरी राजनीति हुँदैन।
र तपाईँले अघि भने जस्तै त्यो आन्दोलन गर्छौँ देशभरि भनेका छन् नि, अनि यिनीहरू जानेकै त्यही आन्दोलन गर्न, तोडफोड गर्न, आगजानी गर्न, हत्या हिंसा यही त हो नि जाने
अब देउबा समूहले देशैभरि आन्दोलन गर्ने रे, हेर्नुहोस् त।
भन्दैछु त। यिनीहरू जानेकै त्यही छ। सत्ता पाउन्जेलसम्म सबै कुरो ठिक हुन्छ यिनीहरूको चाहिँ अगाडि होइन। जब सत्ता र चाहिँ तपाईँको चाहिँ के छ भने पार्टीको नेतृत्व चाहिँ घुम्छ नि, तब यिनीहरूलाई विदेशी षड्यन्त्र हुन्छ र आन्दोलन गरिहाल्नुपर्छ
अब त्यो देउबाले गर्ने आन्दोलनमा को मान्छे आउने?
होइन। मान्छे त आउँछन्, मान्छे त आउँछन् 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 होइन।
कार्यकर्ता आउँछन्? देउबाले गर्ने कार्यक्रममा मान्छे आउँछन् है आन्दोलनमा?
यो त कस्तो हुन्छ भने नेपाली जनता एक त बेरोजगार होइन, तपाईँको देउबाले गर्दा पनि आउँछन्, गगनले गरे पनि आउँछन्, अहिले ओलीले गर्दा नि आउँछन्, बालेनले गर्दा नि आउँछन्,
होइन, मान्छे त आउँछन्, कति मान्छे आउँछन् भन्ने कुरो हो क्या फेरि मुख्य त।
कति चाहियो
चाहियो नि 1-2 लाख, 1-2 लाख मान्छे निकाल्न सक्छ अहिले देउबाले?
आइहाल्छ नि। ए 2 लाख 5 लाखभन्दा बढी निकाल्छन्, निकाल्नै पर्दाखेरि निकाल्छन्।
देउबाले त्यत्रो मान्छे निकाल्न सक्छन् है?
त्यो त कस्तो हुन्छ भने एक त चाहिँ तपाईँको स्वतस्फूर्त रूपमा आउने देउबाका समर्थकहरू पनि छन् नि मुलुकभरि, धेर थोर आफ्नो ठाउँमा होला। जस्तो नेपाली कङ्ग्रेसको आधिकारिक सभापति त शेरबहादुर देउबा नै हो भन्ने अहिले चाहिँ तमाम चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ता त मुलुकभरि छन् नि।
अब त कहाँ भयो त?
जस्तो चाहिँ विधानमै के छ भन्दाखेरि होइन, त्यस्तो हुँदैन नि।
हिजोसम्म थियो, अब त छैन नि आजसम्म, आजबाट किन हुँदैन?
जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु, होइन, हुँदैन, होइन।
निर्वाचन आयोगले भनिदिएपछि हुँदैन भनेर सुख पाउँछ त? कानुनभन्दा माथि कोही छ?
निर्वाचन आयोग नै अन्तिम कानुन चाहिँ होइन है। यसको व्याख्या विश्लेषण भनेको हो सर्वोच्चले पनि अब दियो भनेदेखि चाहिँ त्यो चाहिँ अब सकियो होइन।
अब अन्तिम भनेको अब सर्वोच्च छ एउटा बाँकी। उम्, उहुँ,
तर मैले के भनिरहेको छु भने हिजो चाहिँ नि 53 सालमा महाकाली चाहिँ बेचेर खाने बेलामा केही चाहिँ जुझारु चाहिँ तपाईँको चाहिँ व्यक्तित्वहरूले चाहिँ नि त्यहाँ विद्रोह गरे एमालेमा र अन्ततोगत्वा नेकपा माले भन्ने पार्टी चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि यिनीहरूले बिउताए र 56मा चुनाव भयो।
उम्, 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 उम्,
त्यति बेला रमाइलो भएको थियो। जस्तो म पनि त्यति बेला चाहिँ नि यो देश बेचेरको पार्टीमा लाग्नु हुँदैन भनेर मालेको चाहिँ कार्यकर्ता चाहिँ थिएँ है म पनि।
उहुँ,
के हुन्थ्यो भन्दाखेरि मुलुकभरि नै कङ्ग्रेस र चाहिँ तपाईँको चाहिँ एमाले उनीहरूको खास झगडा नहुने, अनि माले र एमालेका कार्यकर्ताहरू चाहिँ घमासान पर्ने।
उम्, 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 उम्,
जस्तो त्यो एउटा तपाईँलाई चाहिँ उदाहरण दिन्छु, रूपनारायण श्रेष्ठ तपाईँले नाम सुन्नु भएको छ कि छैन?
उहुँ,
रत्नपार्कमा बिचरा झन्डै बाल बाल ज्यान चाहिँ भएछ है उनको, उनी माले अखिलमा थिए।
उम्, उहुँ,
त्यो एउटै घरको तलमाथि चाहिँ त्यो स्वामित्वको विवाद थियो कि यो अखिल कार्यालय चाहिँ कसको होइन नियन्त्रणमा भन्ने हुँदाखेरि त्यो मालेले क्याप्चर गरेको थियो, माले अखिलले।
उम्, उहुँ, उहुँ,
त्यहाँ धेरै चाहिँ हताहती भए, धेरैका टाउका फुटे, कति अङ्गभङ्ग भए, के के भए।
उम्, अँ,
अनि कङ्ग्रेसीहरू हामीलाई जिस्क्याउँथे कि जहाँ गयो मालेको कार्यक्रममा आज मालेको फलानु उम्मेदवार आउँदैछ भनेपछि कङ्ग्रेसको यतिकै चाहिँ कार्यकर्ताहरू त्यो चिनिन्छ नि त गाउँठाउँमा, के हो टोली हो भनिदिन्थेँ म, जिस्क्याउँथेँ कि सानैदेखि।
उहुँ, उम्, हो। उहुँ,
होइन अब तिमीहरू छैनौ, साना छौ होइन, भर्खर भर्खरको पार्टी छ, चुनावमा आएछौ, यसो उपस्थित जनाइदिया देखाइदिया भन्थे।
उम्, उम्, ए, अँ,
अनि त्यो मारेको कार्यक्रम भाड्न आयो भनेदेखि अहिले पनि म सम्झिन्छु, दमकको मेरै वडा भनौँ न, पहिले 10 नम्बर थियो, अहिले चाहिँ 5 नम्बर बनाएका छन् होइन।
उम्, उम्, उहुँ,
त्यो दिपिनी त्यो महेन्द्र राजमार्ग त्यो चाहिँ तपाईँको चाहिँ त्यो दिपिनी त्यो कलबर्ट भन्छ कि, त्यहाँदेखि माथिल्लोपट्टिको चाहिँ नि तपाईँको चाहिँ एउटा ग्राउन्ड थियो, अब अहिले त घर बनेछन् होइन।
उम्, हो, अहँ,
त्यहाँ देवी ओझा आउनुभएको थियो नेकपा मालेबाट चुनाव लड्न।
उम्,
अनि त्यो मन्तव्यकै क्रममा चाहिँ त्यहाँ कस्तो भने कङ्ग्रेसको पनि चाहिँ नि एउटा बाक्लो उपस्थिति थियो र त्यो मालेको कार्यक्रम भाड्नको लागि एमालेका चाहिँ मान्छेहरू आएको थिए।
उम्, ए,
अनि त्यति बेला के चाहिँ त्यहाँ एउटा भएछ भन्दाखेरि हुन त त्यो निम्न स्तरको चाहिँ त्यसरी चाहिँ आफ्ना कार्यक्रमहरू राख्ने हो होइन, निम्न स्तरको चाहिँ शब्दहरू पनि त्यहाँ प्रयोग भयो भन्ने कुरा आयो।
उम्, उम्,
म अलिक ढिलो पुगेको थिएँ। भएछ के भन्दाखेरि जस्तो केपी शर्मा ओली पनि त्यही क्षेत्रबाट एमालेको उम्मेदवार, देवी ओझा मालेको उम्मेदवार।
हो, उहुँ,
अनि त्यहाँ भइदियो के भन्दाखेरि ओली र विद्या भण्डारीको चाहिँ सम्बन्ध के हो त यो भन्ने चाहिँ त्यो प्रश्न उठाए। अब प्रश्न उठाए पछाडि एमालेका समर्थित चाहिँ नि केही व्यक्तिहरू चाहिँ नि यता चाहिँ नि आए होइन। त्यहाँ दुईपल्ट सांसद पनि हुनुभयो महेन्द्र सुब्बा, उहाँको नि घर ती नजिकै हो।
उम्,
एकजना त्यो दुर्गा दाहाल भन्ने म चिन्छु, ती पनि अन्धभक्त नै हुन् एमालेका।
उम्,
आम्मामामा कङ्ग्रेसीहरू त मालेको शक्ति कम, अनि के अरे तर्का कार्यक्रमलाई यहाँ भान्डा आउने भनेर त्यो महेन्द्र दिदीले चाहिँ त्यो दुर्गाको चाहिँ कपाल यसरी च्याप्पै समातेर घुमाएको अहिले पनि म सम्झिन्छु।
उम्, उहुँ,
भनेपछि मुलुकभरि नै चाहिँ त्यो किसिमको चाहिँ एउटा भयो।
हो।
अब कङ्ग्रेसमा चाहिँ ठ्याक्कै अब यो के छ भन्दाखेरि विरोधी खोजिरहनु पर्दैन कि ती भित्रै चाहिँ कस्तो हुने भने एक्लै अर्कालाई हानाहान गर्ने भए
उम्। अब जस्तो शेरबहादुर देउबाले अब कङ्ग्रेस पाएन, घरको न घाटको भयो, अब शेरबहादुर देउबाले नयाँ पार्टी खोलेर जान्छन् होला,
होइन। नि। नयाँ पार्टी अहिले उनले तत्काल खोल्दैनन्, किनभने खोले पनि तपाईँको चाहिँ पाउँदैनन् होइन।
चुनाव लड्न पाउँदैनन्। उम्,
निर्वाचन आयोगले पनि अलिकति चाहिँ अब त्यो उसनी समय भएन।
उम्।
तर एउटा कुरो के हो भने
होइन, अनि गगन थापाले सिग्नेचर गरेको टिकटबाट चुनाव नलड्ने रे, अनि के गर्ने त त्यसो भए?
होइन यस्तो छ डडेल होइन त्यो त होइन, त्यस्तो हुँदैन।
घाम तापेर बस्ने अब? अब 5 वर्ष घाम ताप्ने?
यो किन हुँदैन भन्दाखेरि एक त तपाईँलाई मैले क्लियर भनिदिनुपर्छ है,
किन हुँदैन? अँ,
भोलि यिनीहरू एक दुईजना मेयरले राजीनामा दिँदैछन्, जस्तो धरानको हर्क, काठमाडौँको चाहिँ बालेन होइन, रेणु होइन, यी तिनजनाले पनि मजासँगले चाहिँ नि लगाए त अब।
अँ, काठमाडौँको बालेन, चितवनको रेणु। उम्, उम्,
अनि कङ्ग्रेसका चाहिँ त्यो जो जो लिँदैनौँ भनेर बसेका छन्, एमालेकै पनि ओलीको दस्तखत भएको टिकट लिएर चाहिँ चुनाव लड्न जान्न भन्ने धेरै छन् कि।
छन् छन्।
सबैजना चाहिँ पीडित पीडित भए कि भृकुटी मण्डपको पारिलो घाममा कि त चाहिँ तपाईँको चाहिँ टुडी खेलमा चाहिँ आएर मजासँगले खैनी मोलेर खाए हुन्छ।
उम्।
अब किन भन्दाखेरि अब के गर्नु त, उनलाई त सजिलो छ देउबालाई, सबैभन्दा सजिलो देउबालाई छ।
अब देउवाले नि खैनी मोलेर खाए हुन्छ। अँ, हो
उनी धेरै बोल्दैनन्, तर उनलाई के छ भन्दा हिजो पनि त कलश चुनाव चिन्ह त निर्वाचन आयोगले दिया हो नि त। नेपाली कङ्ग्रेस प्रजातान्त्रिक त चाहिँ नि देउबाले गठन गरेकै हो नि।
हो।
भनेपछि हो त्यस्तै अब चाहिँ तब निर्वाचन आयोगले अब भोलिका दिनमा चाहिँ ल राष्ट्रिय सहमति आदि इत्यादि चुनाव केही समयलाई सार्ने होइन, र को को आउँछौ आओ न भन्ने हिसाबले चाहिँ यो त जे पनि हुने देखियो नि त।
उम्, उम्, हो,
किनभने कुनै पनि दलको आधिकारिकताको चाहिँ तपाईँको चाहिँ निर्णय भनेको निर्वाचन आयोगले छ नि, तुरुन्तको तुरुन्त दिएको सम्भवतः चाहिँ तपाईँको चाहिँ पहिलोचोटि नै हो यो।
पहिलोचोटि हो।
यसले के बुझिन्छ भन्दाखेरि यो जुन सेटिङ भन्छन् नि, सेटिङ चाहिँ यहाँ व्यापक भएको चाहिँ आशंका गर्ने ठाउँ चाहिँ प्रशस्तै छन्।
होइन, अरू बेलामा समय प्रशस्त हुन्थ्यो, अहिले समय छैन नि त।
अनि यही बेलामा होइन, यही बेलामा चाहिँ विशेष गर भनेर पठाएको चाहिँ कसले त?
त्यस कारणले दिनभरि रातभरि त्यो त गगन थापा आफै आएको नि।
आफै त माखो मार्न सक्दैन।
गगन थापाले आफै माखो मार्न सक्दैनन्? गगन थापा त्यत्रो महामन्त्री बनिसकेका मान्छेले माखो मार्न सक्दैनन्?
ए बाबा भन्दैछु त, पार्टी सभापति भएका देउवाले त आफैले आफ्नो तजबिजीले, आफ्नो चाहिँ तपाईँको चाहिँ विवेकले उनले पनि माखो मार्न सक्दैनन्। अब अहिले हेर्दै जानु न, आफ्नो
त्यही देउवाले माखो नमारेर त गगनले माखो मारिदिनु पर्यो नि, किन होइन?
होइन नि, कहाँबाट हुन्छ त्यो होइन। यहाँ तपाईँको चाहिँ कस्तो हो भन्दाखेरि देउबाले चाहिँ नि त्यो दिन के बुझ्नु पर्थ्यो भने जुन दिन चाहिँ नि गगनले देउबा पिटे, यो चाहिँ यो जेनजीले चाहिँ नि पिटे भन्छन् नि, त्यो जेनजाला होइन।
गगनले देउबा पिटे
तिनी त
भनेको गगनले नै पिटे हो देउबालाई?
23 गते 1 बजीदेखि ती नानी बाबुहरू फिर्ता भए। हामीले चाहिँ सोचेको जुन आन्दोलन थियो ट्र्याकभन्दा बाहिर गयो, घर फर्क्यौँ भने हो नि। अनि त्यस पछाडि ककसले ककसलाई पिटे, कसले कसको घर जलायो। यो त चाहिँ कोही पनि चोखा छैनन् यहाँ देशलाई चाहिँ नि
भनेको त्यो मौकामा चौका हाने गगन थापाले त्यतिखेर।
हो। त्यति बेला के बुझ्नु पर्थ्यो भन्दाखेरि देउबा दम्पतिले अब जस्तो कार्यवाहक मात्रै चाहिँ अब खड्कालाई दिएका छन् होइन, म चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्छु नेपाली कङ्ग्रेसमा, ल यो चाँडै चाहिँ अधिवेशन गरौँ भनेर चाहिँ भन्दै भए बाँकी चाहिँ उधारकै जिन्दगी भन्ने एउटा हिन्दी फिल्म हेरेको थिएँ कि पहिले, त्यो बाँकी जीवन चाहिँ सम्मानित भएर चाहिँ बस्न सक्ने अवसर चाहिँ देउबाले गुमाएकै हो भन्छु कि।
जस्तो अब कङ्ग्रेसभित्रका ठुला ठुला नेताहरू यतिखेर घरको न घाटको हुने स्थितिमा पुगेका छन् देउबा सँगसँगै, जुन डाक्टर सुनिल शर्मा, चन्द्र भण्डारीहरू, शेखर कोइरालाहरू अब तपाईँले भने जस्तै घाम तापेर बदाम खाने बाहेक विकल्प नहोला जस्तो पो स्थिति पुगेको हेर्नुहोस् त, किन हुँदैन?
होइन, यिनीहरूको त्यस्तो हुँदैन। जस्तो शेखरको चाहिँ करिब करिब तपाईँले भनेकै उसमा हाराहारीमा भयो होइन, चन्द्र भण्डारी र सुनिल शर्माको त्यस्तो हुँदैन
के गगन कहाँ जान्छ उनीहरू?
होइन, उनीहरू त गइसके त
होइन, अस्तिको समयमा त जुन गएका थिए त्यसै उता देउबातिरै गएका थिए फेरि।
होइन। उनीहरू यस्तो हुन्छ, यिनीहरू कस्तो हो भन्दाखेरि जस्तो तपाईँलाई आज प्रसङ्ग निकालिहाल्नुभयो, मैले भनिदिइहाल्नु पऱ्यो। नेपाली काङ्ग्रेसका केही तपाईँले भने जस्तो नेता जसको नाम लिनुभयो उनीहरू लगायत यिनीहरूमा चाहिँ गहिरो छाप भनेको कम्युनिस्ट जुन भनेको छ नि नेपालमा कम्युनिस्ट नामका चाहिँ नि कुलङ्गारहरू, यी कुलङ्गारहरूको सङ्गतले बिग्रिए यिनीहरू। हुन त यिनीहरू पनि सप्रियाची होइनन्, तर यिनीहरू भित्री चाहिँ तपाईँको चाहिँ मस्तिष्कबाट नै यिनीहरू के भयो त भन्दाखेरि जीर्ण भइसकेका थिए। जस्तो म तपाईँलाई भन्छु, विश्वका अधिकांश तपाईँको चाहिँ नि विकसित मुलुकहरूमा पनि जस्तो जनसङ्ख्याको हिसाब नेपालमा भन्दा धेरै तेस्रो लिङ्गी जुन भन्छन् नि, अब अहिले त हामी त पहिले के नपुंसक लिङ्गी, पुरुष लिङ्गी, स्त्रीलिङ्गी, नपुंसक लिङ्गी भनेर पढ्थ्यौँ, अब अहिले नपुंसक भन्न पाइँदैन, तेस्रो लिङ्गी भन्नु पर्यो। नेपालभन्दा धेरै चाहिँ सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ जस्तो युकेमा भयो होइन, तपाईँको चाहिँ युरोपका विभिन्न देश, संयुक्त राज्य अमेरिका लगायतका चाहिँ विभिन्न चाहिँ तपाईँको ठाउँमा पनि समलिङ्गी विवाहलाई चाहिँ कानुनी वैधता दिएको चाहिँ थाहा छैन मलाई। तर नेपालमा यिनै कम्युनिस्ट नाम गरेका कम्युनिस्टहरू, ठग्निस्टहरू, चोट्टाहरू यिनीहरू त नि, यिनीहरूले के गरे भन्नुहुन्छ भने त्यो कानुनी मान्यता दिए। त्यो चाहिँ तपाईँको चाहिँ नि संविधानमा यिनीहरूले चाहिँ त्यो घुसाइदिए कि यो संविधान संशोधन भन्छन्, कानुन बनाउने के के भन्छन् नि, त्यो गरे। अब यस्तो लिङ्ग नखुलेका चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि दलका नेताहरूको चाहिँ के हालत होला? खुल्नु पऱ्यो नि त, कि चाहिँ म गगन पक्षमा छु कि म चाहिँ नि देउबा पक्षमा छु। यो त चाहिँ तपाईँको लिङ्ग नखुलेको चाहिँ सौरभजीले एउटा लेख्नु भएको थियो कि आर्टिकल, एमालेको चाहिँ तपाईँको लिङ्ग खुलेन, ऊ माओवादीसँग ठिक्क छ, कङ्ग्रेससँग ठिक्क छ, के हो त बाबा तेरो चरित्र?
भन्नु कि शेखरको लिङ्ग खुल्यो कि खुलेन यसपालि?
अनि खुलेन।
शेखरको लिङ्ग खुलेन?
उचाल्ने यिनी हुन् गगनलाई सुरुमा, मुलुकभरि चाहिँ जा भन्ने, सारा चाहिँ तपाईँ व्यवस्थापन गर्न त शेखरै हो नि त। अन्तिममा सबै चाहिँ भाँडो साँडो तयार भयो, खिर पनि पाएको, खाने बेलामा चाहिँ छैनन् अब भएको त्यो। र अर्को कुरो तपाईँको जुन सुनिल शर्माको कुरा गर्नुभयो र चन्द्र भण्डारीको कुरा गर्नुभयो, सुनिल शर्मालाई त म त्यो भन्दिनँ अहिले होइन, तर चन्द्र भण्डारीजीको पनि तपाईँको के छ भन्दाखेरि उहाँ काङ्ग्रेसको आवरणमै राजनीति गर्नुभयो, उहाँ राम्रा राम्रा कुरा गर्नुहुन्छ, एकदम के जनताका चाहिँ समस्या उजागर गरिदिनुहुन्छ होइन, ओहो नेता होस् त यस्तो भन्ने पनि जनतामा एउटा अटुट छाप पनि छ। तर उहाँलाई विनम्रतापूर्वक म आग्रह गर्दछु, 62-63 को कथित आन्दोलनमा होइन, तपाईँले तपाईँको भागमा कति पैसा चाहिँ कोबाट प्राप्त गर्नुभएको थियो र कहाँ कहाँ बाँड्नुभयो तपाईँले, यसको जवाब छ उहाँसँग? यी सबै मुखमा राम राम बगलीमा छुरा हुन्। र यो खालका चरित्र बोकेका चाहिँ तपाईँको चाहिँ व्यक्तिहरू जुन छन् नि समाजमा हाई हाई हुन्छन् होइन, हाई हाई नै हुन्छन्।
जस्तो अब
र पार्टीमा पनि चाहिँ के छ भने यस्तै चाहिँ चाप्लुसी गर्न सक्नेलाई नि यो त लोकप्रिय छ है, टिकट दियो भने जित्छ भन्ने त नेतृत्वलाई पनि त्यो लोभ हुन्छ कि एक सिटको। अनि त्यसो भए हुनाले गगनले चाहिँ आगामी निर्वाचनमा यस्ता व्यक्तिहरूलाई दिन्छन् र जित्छन् पनि।
जस्तो के शेखर कोइराला टिकट देला त यसपालि गगन थापाले
त्यो लिन्न भनेपछि त के दिनु होइन, उनीहरू अब चाहिएन भन्छन्।
लिन्न भनिसक्यो।
जस्तो
कङ्ग्रेसमा एउटा पद त देला नि, उपसभापति के अरे उप केन्द्रीय सदस्यसम्म जतिको।
होइन, त्यो केन्द्रीय सदस्य लिएर के गर्ने भने सभापति चाहिँ सबै चाहिँ तयारी त शेखरै हुन्थ्यो भने, तर अब उनले चाहिँ के छ भने मौकामा चाहिँ चौका हान्न सकेनन्।
हो हो।
अब अहिले वास्तवमा तपाईँलाई मैले भनिदिनुपर्छ, नेपाली कङ्ग्रेसमा तपाईँको चाहिँ यो कोइराला परिवार जुन छ नि, यो सबैभन्दा चाहिँ घातक चाहिँ यही कोइराला परिवार देख्यो कि यसपालि। किन भन्दाखेरि जस्तो यिनीहरू बिपी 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 भन्छन्, बिपीको चाहिँ नि तपाईँको चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र कङ्ग्रेसमा कहाँ छ थाहा छैन मलाई, तर फोटो चाहिँ बिपीकै टाँसिया छन्।
हो। हो।
यो त स्वीकार्नु पऱ्यो नि त। र म कोइरालाकै चाहिँ तपाईँको चाहिँ परिवारको सदस्य भएको हुनाले म नै हुनुपर्छ भन्नेदेखि बाहेक दोस्रो चाहिँ विचार यिनीहरूसँग मैले चाहिँ देखिनँ।
छैन छैन।
शशाङ्कको हालत हेर्नुहोस्, सुजाताकै हालत हेर्नुहोस्, के हो त सुजाताको चाहिँ नेपालको चाहिँ राजनीतिमा उनको योगदान भन्दाखेरि उनी गिरिजा प्रसाद कोइरालाको छोरी हुन्, जम्मा जम्मी।
हो। हो, योग्यतै त्यही हो।
त्योदेखि बाहेक उनको योग्यता दक्षता क्षमता के त केही पनि छैन। भने शेखरको पनि त्यही देखियो, शशाङ्कको पनि त्यही देखियो।
हो।
भनिसके पछाडि यिनीहरूले चाहिँ नि मौकामा गर्नुपर्ने जुन सही निर्णय हो त्यो गर्न सकेनन्। हो, फलस्वरूप के भयो त, हातमा आउँदा आउँदै गरेको चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ पार्टी सभापतिको पद गयो नि।
गुम्यो।
अब
अब यो कङ्ग्रेसको विवाद यतातिर छँदैछ। अब सर्वोच्चले एउटा निर्णय देला, त्यसपछि एउटा टुङ्गो लाग्ला, भोलि जाँदैछन्, त्यसपछि एउटा सर्वोच्चले आदेश दिएला।
भोलि जाँदैछन् यिनीहरू। र तपाईँलाई म भनिदिन्छु अर्को कुरो, जस्तो यहाँ के चाहिँ मैले एउटा सूचना पाएको थिएँ भने सूचना यसपालि मेरो एकदम मिस्टेक भयो कि, नत्र भने यी सूचनाहरू सितिमिति चाहिँ मैले पाएको सूचना चाहिँ गलत हुँदैन थिए। यसपालि म पनि छाँगाबाट खसिएको छु।
किन?
जस्तो निर्वाचन आयोगमा त्यहाँ नियुक्ति गरेका आयुक्तहरू केपी ओलीसँग अलिकति नजिक थिए कि होइन, त्यो हिसाबले चाहिँ देउबा र चाहिँ ओलीको पनि सम्पर्क भइरहेको अवस्था,
हो हो हो, थियो थियो।
अनि केही दिन रोकेर अनि केही न केही होइन अथवा चुनाव पछाडि के के भन्ने हुन्छ भन्ने त्यो थियो नि त। तर त्यो पटक्कै काम लागेन, किनभने स्क्रिप्ट पहिले नै तयार रहेछ
ए अह
होइन, नत्र यसरी अहिलेको अहिले तातै खाउँ चले मरौँ। ल तपाईँ एउटा कुरो भन्नु न, जस्तो तपाईँहरूले नि समाचार ल्याउनुहुन्छ होइन, डोल्पाको यति वर्षको चाहिँ नि होइन हजुरआमाले नागरिकता लिनबाट वञ्चित थिइन्, सिडिओ चाहिँ घरैमा पुगेर दिए भन्ने पनि त समाचार त आयो नि त।
आयो आयो।
हो, दिँदा हुँदो रहेछ नि त। जनताको चाहिँ नि तपाईँको चाहिँ नि सेवामा समर्पित किन भएनन् राष्ट्रिय सेवा कर्मचारीहरू? र निर्वाचन आयोगले तुरुन्तको तुरुन्त डिसिजन कुन हिसाबले दियो?
भनेपछि निर्वाचन आयोगमा स्क्रिप्ट तयार थियो।
तयारै रहेछ नि त। त्यो त हामीले त्यो त प्रश्न बुझियो नि, यो त
त्यसो भए त अब अदालततिर पनि तयार होला सर्वोच्चतिर।
हो। म त्यहीँ आउँदै थिएँ। अब यो कस्तो हुँदो रहेछ भन्दाखेरि ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ। देउवालाई चाहिँ त के छ भन्दाखेरि निर्वाचन आयोगले अब यता गगनलाई दियो, अब त गगनको चाहिँ तपाईँको चाहिँ के छ भने भक्ति चाहिँ गाउन थाल्छन्।
हो।
तपाईँले सेतो बाघ पढ्नु न, उतै मनोरमा गएर ए तैँले तपाईँको चाहिँ नि जङ्गबहादुरका परिवारको गुणगान गाउनेहरू ए रणदीप सिंहको हत्या भयो भन्ने जानेपछि छ नि वीर शमशेर खलक जिन्दाबाद भन्दै त्यहीँबाट सबै चाहिँ न गगन न देउबाईको पदका पछाडि चाहिँ तपाईँको चाहिँ के छ भने दौडिने यो भक्तहरू चाहिँ मुलुकमा चाहिँ के छ भने हाबी छन्।
दौडेकाहरू।
त्यसले गर्दाखेरि के छ भने जनता देशको चाहिँ तपाईँको सेवामा समर्पित हुनुपर्ने सामान्य मापदण्ड हो हरेकको, तर त्यो देखिएन कि सत्ता र शक्तिमा को छ हो उसको मात्रै भक्ति गाउनु पर्ने चाहिँ तपाईँको चाहिँ नि कुविचारले चाहिँ तपाईँको चाहिँ प्रायःको है, सबैलाई त नभनौँ
भनेपछि सर्वोच्च अदालतले यो निर्णय, निर्वाचन आयोगको निर्णय सदर गरिदिन्छ यसपालि।
होइन। सर्वोच्च अदालत त घुसियारको चाहिँ तपाईँको चाहिँ के छ भने अखडा बन्यो, यो त मैले आरोप लगाएको होइन। यदि चाहिँ नि सर्वोच्च अदालतसँग अलिकति मात्रै पनि चाहिँ न्यायाधीशहरूसँग नैतिकता यदि थियो भने अथवा छ भने हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भन्ने चाहिँ बार एसोसिएसनका चाहिँ पूर्व अध्यक्ष शम्भु थापामाथि मानहानीको मुद्दा किन हाल्दैनन् ल भन्नुहोस्। अनि यिनै सुशीला त्यो सर्वोच्च अदालतको चाहिँ तपाईँको पूर्व प्रधान न्यायाधीश त हो नि, अदालतमा चाहिँ गरिब दुखीका चाहिँ केस हेर्दैनन्, ठुला ठुला मोटा मोटा चाहिँ रकम आउनेहरू चाहिँ त्यो छानी छानी ल्याइन्छ भनेर भन्ने त यिनै हुन् त।
हो।
उनका विरुद्ध किन लाग्दैन चाहिँ तपाईँको चाहिँ मानहानी मुद्दा? भनेपछि अदालत के भएछ अनि अदालतका न्यायाधीश के भएछन्? जस्तै तपाईँको चाहिँ नि सेटिङकै कुरो गर्नु पर्दाखेरि मैले के भनेको थिएँ भने निर्वाचन आयोगमा गएँ, जस्तो सर्वोच्च अदालतले के गर्यो भनेदेखि रवि लामिछानेको नागरिकता त अवैध ठहर गर्यो।
हो।
अनि मैले चाहिँ नि के भने निर्वाचन आयोगमै गएर मैले दर्तै गराएको छु। त्यसो हो भने नागरिकता सर्वोच्चले चाहिँ नि अवैध ठहर हो भने त्यो नागरिकता अवैध नागरिकता देखाएर चाहिँ दल दर्ता गरेको जुन छ नि त्यो दलले चाहिँ कसरी वैधता पाउँछ? दल दर्ता खारेज गरी पाऊँ भनेर निवेदन हालेँ। अनि त्यो कुराकानी भयो, यो मिल्दैन हो खनालजी भन्नुभयो कि थपलिया सरले, त्यही मिल्दैन भने दिनु न मलाई, त्यति भए पुग्यो नि भने। अनि मिल्दैन भन्ने पत्र पाएँ मैले। म सर्वोच्चमा आएँ, 8 न्यायाधीशकोमा फाइल पऱ्यो। 8 न्यायाधीश भने तपाईँ चिन्नुहुन्छ? चिन्नुहुन्न? भनेको चाहिँ नि उनी क्यानाडातिर बस्थे, ऊ त्यहाँ बालुवाटार जग्गा जुन छ नि ललिता निवास प्रकरण, अनि 8 आना यिनले पनि भ्याएको छन् कि, अनि पछि फिर्ता गरेँ भन्छन् कुमार रेग्मी, उनकोमा पऱ्यो 9 नम्बरमा।
ए अँ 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 ए अँ अँ
अब हामी चाहिँ नि अब गएको छौँ।
अँ
अनि कस्तो कायदे कुरा गऱ्यो भने न्यायाधीशको चाहिँ कुर्सीमा बसेर त भन्न मिल्दैन उनी, यद्यपि उनी मेरा गाउँले पनि हुन्। दिल्लीजी हेर्नु न, तपाईँको 9 नम्बरमा परेको छ, अनि यो 7 र 8 प्रहरीले ल्याएकै छैन, त ल्याएको छैन भने 9मा जाउँ न, 9 नम्बरमा पालो थियो कि भनेपछि त्यो शुक्रबारको दिन थियो, यिनीहरूले गर्दा नि गरेन भनिसके पछाडि यति भ्रष्ट भएको रहेछ चाहिँ तपाईँको चाहिँ नेपालका चाहिँ निकायहरू, त्यसको प्रभाव चाहिँ तपाईँको के छ भने प्रत्यक्ष मैले नै देखेँ सर्वोच्चमा। अब तपाईँको चाहिँ सानोतिनो आदि इत्यादि गर्नु होइन, आम सर्वसाधारण जनताले यति दुःख पाएको अवस्था छ, किनभने म त पटक पटक चाहिँ मुद्दा पर्दा पर्दा त प्रत्यक्ष देखाएको छु नि त त्यहाँको अवस्था।
हो हो।
भनिसके पछाडि यी ठुला बडाहरू सबै सेटिङमा चल्ने, अनि यिनीहरूको मात्रै राज्य हो यो, अनि हामी चाहिँ कोही होइनौँ। अनि भाषणमा चाहिँ के भन्छन् भनेदेखि कानुन सबैका लागि बराबर।
बराबर।
यदि सब अहिले त तपाईँको चाहिँ नि यदि कानुन सबैलाई बराबर हुन्थ्यो भने अब अहिले चाहिँ बारले पनि आफ्नो धर्म चाहिँ निभाएछ है। नेपाल ग्रे लिस्टमा त अलरेडी छँदैछ आर्थिक अनियमितताको विषयमा, भ्रष्टाचारको विषयमा होइन।
छ।
अहिले त चाहिँ तपाईँको रविको चाहिँ जुन छ नि सम्पत्ति शुद्धिकरणका चाहिँ मुद्दाहरू फिर्ता भन्न थाले, नेपाल त ब्ल्याक लिस्टमा पर्दैछ। अब तपाईँहरूलाई यो कुरो थाहा छ कि छैन?
रविको कारणले नेपाल ब्ल्याक लिस्टमा पर्छन्?
होइन, रवि लगायतको, रवि एक ऊ मात्रै होइन है, रवि मैले एक्लैलाई बनाएको छैन।
अँ अँ
जुन चाहिँ नि तपाईँको चाहिँ न्यायाधिवक्ताले चाहिँ तपाईँको चाहिँ मुद्दा फिर्ता लिने चाहिँ जुन जमर्को गरे नि, अहिले साई नेपाल वायु सेवा निगमका चाहिँ जहाजहरू नेपाल ग्रे लिस्टमा परेको हुनाले युरोपमा प्रतिबन्ध छ, थाहा छ कि छैन? युरोप उडान छैन नि। अब ब्ल्याक लिस्टमा परेपछि त इन्डिया पनि जान दिँदैन।
रवि त्यत्रो उ भयो, जे होस् रवि एउटा मूल त त्यो भयो नि, के के हो?
रवि मात्रै होइन भने रवि, छवि, जीवी लगायतका टोलीहरू अरू पनि छन्।
हो, यो फिर्ता लिने मूल त रवि नै हो।
होइन
रविको कारणले त नि अरू पनि फिर्ता लिनु परेको।
होइन, मैले के भनिरहेको छु भने न्यायाधिवक्ता जो छन् नि उनले चाहिँ नि तपाईँको त्यो लिइसके पछाडि अन्तर्राष्ट्रिय जगतले त सानसानो कुराहरू हेरिराखेको हुन्छ कि कुन हिसाबले मा लिस्ट त सङ्गठित अपराध भनेपछि त जगन्य अपराध हो नि त। त्यो भए हुनाले हामी अब अनाहकमा चाहिँ नि अब ब्ल्याक लिस्टमा पर्दैछौँ, पासपोर्ट पनि काम लाग्दैन।
ओ डिलर साहब, तपाईँ पनि झापाली हुनुहुन्छ, झापाकै भोटर हुनुहुन्छ सायद।
सायद होइन, म झापा क्षेत्र नम्बर 5 कै मतदाता हो नि।
तपाईँ झापा क्षेत्र नम्बर 5 कै भोटर हुनुहुन्छ। यसपालि झापातिर खुब रमाइलो छ, बालेन शाह र ओलीको यसपालि टक्कर हुँदैछ। भोट कसलाई हाल्ने हो तपाईँ झापाली भएको नाताले?
होइन, म त यस्तो छ क्लियर भनिदिनुपर्छ होइन। जस्तो ओली झापा आउँदाखेरि 5000 जतिको चाहिँ नि तपाईँको चाहिँ नि मोटरसाइकल र्याली अरे, कोनि के गाडी अरे, ट्याट्यार टुट्टो खाइएर यसरी चाहिँ नि भोट आफ्नो भोट आफै घटाइरहेका छन् ओलीले, आफै घटाइरहेका छन् है। त्यत्रो चाहिँ नि तामझाम गरेर चाहिँ नि भद्रपुर विमानस्थलदेखि दमकसम्म आउने रे, त्यो प्रत्यक्ष जनताले देख्छन् नि। जस्तो हामी मुफास्थलमा बस्ने मतदाता त्यहाँकै भए पनि म त काठमाडौँ बस्छु, कोही पोखरा बस्छ मतदाताहरू, कोही कता कोही कता, सबै त चाहिँ एउटै क्षेत्रमा त बस्ने कुरो भएन नि त।
देख्छ। हो,
उनीहरूले पनि सामाजिक सञ्जालमा त त्यो देख्छन्, यो कम्युनिस्ट भनेका छन् हरामीहरू, यो के चाहिँ चर्तीकाल, यो पैसा कहाँबाट आयो?
देख्छन्।
अब त जनताले चाहिँ माग्छन् नि हिसाब,
होइन, त्यो त तामझाम भनेर त निर्वाचनमा चुनावमा एउटा चलनै भइसकेको छ।
होइन होइन नि, त्यो चलनलाई रोक्नुपर्छ नि त कम्युनिस्ट भनेपछि। कि कम्युनिस्ट होइन भन्नु पऱ्यो, हामी ठग्निस्ट हौँ भन्नु पऱ्यो, अनि त्यो जे गरेर नि छुट पाए
अनि बालेनले पनि त तामझाम त गर्ने रे नि त्यसपालि 3000 कार्यकर्ता सडकमा उतारेर झाँकी साकी नचाएर उम्मेदवारी घोषणा गर्ने रे यसपालि अब झापाबाट बालेन शाहले।
होइन। कसले के गर्छन् भन्ने कुरो तपाईँले अझै कुरो बुझ्नु भएन। मेरो आशय जस्तो मेरो बारम्बार चाहिँ एउटै आग्रह के हो भने कुकुरले गु खान्छ यो सामान्य प्रक्रिया हो, त्यसमा त विरोध किन गर्नुहुन्छ तपाईँ?
अह।
तर गाईले गु खायो भने आश्चर्य चाहिँ त्यहाँ हो नि त।
किन प्रकृतिभन्दा त भिन्न गयो। अब बालेनले, कङ्ग्रेसले, कसले के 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 गर्छन्, मलाई त सानैदेखि चाहिँ ओलीकै चाहिँ प्रशिक्षणमा हुर्किया मान्छे हो नि त म त। यो यस्तो गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ, असल काम गर्नुपर्छ भनेर पढाएका हुन् नि त। अब मैले त त्यही मेरो दिमागमा त्यही छाप छ। अनि अरूले गरेको काममा विरोध गर्दिनँ कि ओलीले र ओलीको पार्टीका चाहिँ नि उम्मेदवारहरूले त्यो किसिमको चाहिँ तपाईँको चाहिँ नाङ्गो नाच देखाउन मिल्दैन।
ल ठ्याक्कै भनिदिनुहोस्, तपाईँ पनि झापाली हुनुहुन्छ, यसपालि भोट बालेनलाई हाल्ने कि केपी ओलीलाई हाल्ने? ठ्याक्कै
बालेनलाई त म अहिलेको अवस्थामा म हाल्दिनँ होइन,
केपी ओलीलाई नै हाल्ने भनेपछि
दुईवटा मध्ये चाहिँ एकजनालाई हाल्नु पर्दा मैले ओलीलाई नै हाल्ने, ओलीलाई नै हाल्ने हो।
ओलीलाई नै भोट हाल्ने तपाईँ?
किन होइन त्यो होइन।
झापालीलाई मायाले, झापाको मायाले छोडेन है।
जस्तो अहिले त यहाँ पत्रिकामै आएछ, मेरो घरदेखि माथिल्लो घर लक्की बहिनीको हो कि, अब उनकोमा चाहिँ नि त्यहाँ पनि चाहिँ उ गर्ने भन्ने कुरो भइरहेको छ, यसै ठ्याक्कै जोडिएकै हो घर।
अँ अँ
अब त्यो एउटा कार्यालय त्यहाँ भनेको थियो, लक्की बहिनीले पनि हालेर थियो त्यो फेसबुकमा, अनि ल ठिकै छ के हो र। अब दमकको चाहिँ नि तपाईँको चाहिँ वडा नम्बर 5 ओलीको पनि त्यही 5 हो होइन। अब बालेन चाहिँ नि त्यहाँ आएर चाहिँ डेरा जमाएर बस्छन्, उनी पनि यो एउटा देशको नागरिक हुन्, उनले पनि चुनाव प्रचार प्रसार चाहिँ तपाईँको चाहिँ गर्न पाउँछन् होइन।
हो।
र मुलुकको जुनसुकै
के नाताले हाल्ने तपाईँले ओलीलाई भोट? छिमेकी भएको नाताले कि के नाताले?
ए होइन होइन, छिमेकी भएको नाताले त होइन,
नत्र तपाईँलाई के आशले हाल्ने भन्नुहोस् न, आश त चाहियो नि भोट हाल्नलाई।
ए आश र होइन, यी पुराना ठुला पार्टी हुँ भन्छन् नि, यी हरामी मात्रै हुन्। तर यी जो नयाँ भनिएका छन् नि त यी महाहरामी हुन् कि। तपाईँको चाहिँ ल गधामा सुन्नु न,
होइन, तपाईँले अहिलेसम्म केपी शर्मा ओलीले यत्रोचोटि प्रधानमन्त्री बनिसके, यत्रोचोटि चुनाव जितिसके, आखिर गरे त के, किन फेरि उसैलाई दोहोऱ्याउने तपाईँ भोट?
हो म होइन, म पनि त्यहाँ आउँदैछु, त्यहाँ आउँछु। र जस्तो सवारी नै गर्नु पऱ्यो त्यो पनि गधामै गर्नु पऱ्यो भन्ने चाहिँ अनिवार्य हुन्छ नि नियम। त्यो पनि गधा पनि छानिन्छ कि अलिकति सुकिलो मुकिलो को छ भन्ने, त्यो मात्रै हो। अलिकति चाहिँ नि तपाईँको चाहिँ नि 64को जस्तो स्थिति थियो भने त्यो रञ्जित भाइ चाहिँ माओवादीबाट उठेर छन् होइन, त्यो भाइ नै हुन् तिनी पनि, एउटा युवा केही गरौँ भन्ने जोस जाँगर त तिनमा पनि छ।
हो हो हो।
अब त्यहाँ साथीहरूलाई चाहिँ मैले यो हिसाबले जाऊ न त भन्दाखेरि उनीहरू पनि नमान्ने। अब ओलीलाई अब के का लागि दिने भन्ने कुरा भन्नु, बेहोरा सम्झिँदाखेरि छ नि शैलेन्द्र सिमखडाले भने होइनन्, नेताहरूको बेहोरा सम्झिँदाखेरि त त्यो भोट हाल्ने हात जुन छ नि सिलौटामा राखेर अचानुले कुटौँ जस्तो लाग्छ भन्छन् नि, उही मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने जस्तो अवस्था भएको छ कि अहिले आम मतदाताको।
तपाईँ झापा कहिले जान्छ डिलान सर?
किन झापा त अब मन लाग्यो अहिले गए पनि भइगयो होइन
यस्तो तामझाम रमाइलो छ हेर्नुहोस् त, बाजा गाजा छ, अब त चुनाव अगाडि त 2 महिना त रमाइलो छ नि झापामा।
होइन। यहाँ सुन्नु म तपाईँलाई भनिदिन्छु, झापामा तपाईँको चाहिँ फेरि पनि केपी शर्मा ओलीले जिते भने के हुन्छ त्यो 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 त म भनिदिनु पऱ्यो नि तपाईँलाई। हो त्यो कारणले पनि अहिले एमालेकै चाहिँ तपाईँको चाहिँ यो दमकदेखि तल चाहिँ गौरीगञ्ज जुन चाहिँ बिहारको बोर्डरसम्म एक किसिम मेरो पनि चाहिँ छ नि त चिनजान त, कुराकानी त मेरो सम्पर्क भइरहेको छ, आउनु पऱ्यो आउनु न रमाइलो छ अब भन्छन् टोलीहरू।
हो।
अनि आएर के विशेष गरी चाहिँ म पहिले चाहिँ एमालेमै भएको हुनाले एमालेकै चाहिँ साथीभाइहरूसँग मेरो सम्पर्क हुन्छ कि, ए छिटो आइज भन्छन्, आएर के गर्नु होइन, एनी how ओली हराउ भन्छन्।
धुमधाम रमाइलो छ नि झापामा त।
त्यही भएर अनि म एमालेकैले
ए एनी how ओली हराउ, एमालेको कार्यकर्ताले एनी how ओली हराउ भन्ने
एनी how ओली हराउ भनिरहेका छन्।
झापामा?
यो चाहिँ किन त्यस्तो भयो भन्नुहुन्छ नि। अब यहाँ सुन्नुहोस्, भएको जे हो, मैले कसैप्रति आग्रह पूर्वाग्रह राखेर बोल्नु पनि हुँदैन।
अँ
ओलीले चुनाव जित्यो भने त्यहाँनिर कति कुन कुन परिवार हो भने नि, त्यो परिवार 2 3 बिचरा ती उता पीडितै भइहाले, 5-6 परिवारको हालीमुहालीदेखि बाहेक त्यो न त्यो क्षेत्रका जनताले केही पाउँछन् राहत, न त्यो क्षेत्रले नि केही पाउँछ, केही पाउँदैन। हिजो चाहिँ तपाईँको चाहिँ सडक छाप थिए, सडक होइन सडकपति अहिले करोडपति हुँदै चाहिँ अर्बपति पुगेका छन्। भोलि ओलीले नै जितेर फेरि प्रधानमन्त्रीको कुर्सीमा विराजमान भयो भने ती अर्बपतिहरू खर्बपतिमा रूपान्तरण हुन्छन्। हो तिनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने कि नगर्ने?
तपाईँ झापामा केही मान्छे भएको कारणले तपाईँले झापाको माहौल पनि बुझ्नु भएको छ। केपी शर्मा ओलीप्रति त्यति जनताको आकर्षण छ कि छैन यसपालि?
होइन, मैले कार्यकर्ताकै कुरा गर्ने त कमिटीमा बसेका छन् ओली एनी how ओली हराउ।
कार्यकर्तामा अँ
र तपाईँलाई अर्को कुरो भनिदिन्छु, अब जस्तो चुनाव चाहिँ ल मानिलिउँ हुने नै भयो, चुनाव चाहिँ हुँदैन है, यो क्लियर होस्, चुनाव चाहिँ हुँदैन फागुन 21मा होइन। 2048 सालको आम निर्वाचनमा केपी ओलीका चाहिँ तपाईँको चाहिँ नि त्यो जुन प्रचार प्रसार समिति हुन्छ कि उपसमिति हुन्छ के के हुन्छ नि त्यो गठन गर्छन्, अहिलेसम्म पनि चाहिँ के छ भने तिनै छन्।
हो।
अब बुढेसकाल लागेर चाहिँ मर्नेहरू मरेर गए, तर त्यही वरिपरिको कोटारी छ। किनभने मोटो रकम खर्च गर्नुपर्छ चुनावमा, नयाँलाई ल्यायो भने उसलाई पनि भाग दिनुपर्छ हिस्सा। अनि के गर्ने भन्दा पहिलेदेखि जसले चाहिँ डसिराखेका छन् चुसिराखेका छन्, उनीहरूले नि त्यो चुसिराखेका हुन्। अब ओलीले अब यो कुरो कति बुझ्छन् बुझ्दैनन् त्यो उनी। र अहिलेको अवस्थामा एमालेहरूकै चाहिँ तपाईँको चाहिँ नि कार्यकर्ताहरूको भनाइलाई मैले चाहिँ नि सापट्टि लिएर बोल्नु पर्दाखेरि चुनाव तत्कालै भइहाल्यो भनेदेखि ओलीको चाहिँ तपाईँको चाहिँ पोजिसन चाहिँ अहिले सेकेन्ड हो,
फर्स्टको बालेन हो
फर्स्ट नयाँ नै भनिरहेछन्।
भनेपछि झापामा बालेनलाई नै जिताउने रहेछ यसपालि
मैले आकलन गरेको अस्तिको दिनको चाहिँ उनमा बालेन चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चौथो पोजिसन
थियो।
होइन, तर अब अहिले परिस्थिति नाटकीय ढङ्गले चाहिँ अब मोडियो कि।
परिस्थिति मोडियो, यसपालि बालेनले जित्ने पक्का पक्की भयो झापामा।
अब होइन बालेनले मात्र होइन, यहाँ त कुरो त अर्को पो आयो।
के कुरो आयो अर्को फेरि?
जस्तो चितवनमा कति 48 सालमै जस्तो लाग्छ तिनवटा क्षेत्र थियो कि, जनमोर्चाले पनि जितेको थियो, एमाले पनि जित्यो नि त, बामै बाम तिनै ठाउँ भन्ने चाहिँ एउटा नारा थियो कि। जस्तो झापा जिल्लाका 6 सिट हेर्लास काङ्ग्रेस कसको जित, मेची अञ्चल 4 जिल्ला एमालेका लाल किल्ला भन्ने चाहिँ नारा हामी पनि लाउँथ्यौँ। मेची अञ्चलका 13 सिट हेर्लास काङ्ग्रेस कसको जित भनिन्थ्यो नि, त्यो एक किसिमको चाहिँ स्वर पटारै पार्थ्यो कि। तर अब अहिले चाहिँ आएर चाहिँ यस्तो चाहिँ माहौल बनिदिएछ चाहिँ चुनावको, यता पनि चाहिँ नयाँ घन्टी, उता पनि घन्टी, यो पनि घन्टी, त्यो पनि घन्टी।
घन्टी घन्टी
अब यी नयाँले पनि गर्ने केही पनि होइन, केही पनि होइन। तपाईँलाई मैले यो प्रश्न भनिदिनुपर्छ
होइन, गर्ला नगर्ला त्यो त पछि हेर्नै छ, परीक्षा बाँकी छ, उनीहरूको टेस्ट हुन बाँकी छ।
होइन, सुन्नु न, जो व्यक्ति तपाईँको चाहिँ 24 घन्टा चाहिँ मस्त चाहिँ तपाईँको के छ भने नसामा लठेर बस्छ, त्यस्तो मान्छेले देश बनाउँछ भनेर म चाहिँ पत्याउनेवाला छुइनँ।
बालेनले देश बनाउँदैनन्।
सुन्दै जानु, मैले कसैको नाम लिएको छैन है, जो होइन न।
तपाईँले इङ्गित गर्न खोज्नु भएको व्यक्ति बालेन नै हो कि होइन?
र अर्को कुरो जो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि उसको जीवन जन्म नै भनेको चाहिँ तपाईँको ठगेर चाहिँ तपाईँको चाहिँ के छ भने छलकपटमै बित्यो, उसले देश बनाउँछ भनेर म चाहिँ पत्याउनेवाला छुइनँ। र अहिलेसम्म चाहिँ मतदाताले उठाएको एउटा जायज प्रश्नलाई त मैले पनि थप्नै पर्छ कि 48 सालदेखि हामी जनताले त भोट हालिदिएकै हो नि त यिनै दलहरूलाई, ठुला पुराना भनेका विशेष गरी कङ्ग्रेस, एमाले, माओवादी, यो त मान्नुहुन्छ नि तपाईँ।
हो।
विनम्रतापूर्वक चाहिँ नि आम मतदाता यानि कि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा प्रश्न गर्नुहोस्। जस्तो एउटा प्रश्न चाहिँ मैले अस्ति गरेँ टिभी टुडेमा, मेरो एउटा बहस थियो एमालेकै नेतासँग। मैले भनेको थिएँ, ल मैले तपाईँलाई प्रश्न राखेँ, म कुनै पार्टीमा आबद्ध छैन, स्वतन्त्र नागरिक हुँ म, होइन। अब तपाईँलाई पार्टीले टिकट दियो, म त मतदाता हो नि त, अब मलाई तपाईँ मत माग्नुहोस्। ल मेरो प्रश्न तपाईँलाई, तपाईँ एमालेको उम्मेदवार, तपाईँलाई मैले भोट दिनुपर्ने कारण के, यानि कि एमालेलाई मैले भोट किन दिनु, मलाई धेरै पर्दैन, तिनवटा 1 2 3 यो कारणले दिए भनेर भन्नुहोस् न त, माग्नुहोस् त भोट मसँग भनेर छैन।
यसपालि बालेन शाहलाई जिताउन नपर्ने कारण चाहिँ के, जिताउनु पर्ने कारण चाहिँ के?
होइन, तपाईँले प्रश्न कुरा के बुझ्नुहोस् भने जस्तो ओलीले जुन डिजाइन भयो पनि के भयो कता भयो भन्छन्, उनले त्यो भन्न पाउँदैनन्। एउटा बाहुनको चाहिँ छोरो चाहिँ तपाईँको चाहिँ बाहुनी आमैको चाहिँ तपाईँको कोखमा 9 महिना जन्मेर छ नि, तपाईँको चाहिँ विदेशी चाहिँ हतियार तस्करले चाहिँ तपाईँको चाहिँ हस्तमैथुन गरेर निकालेको वीर्यमा चाहिँ तपाईँको चाहिँ त्यहाँ होली वाइन सम्मेलन गराउने, यो पातकी बाहुनलाई भोट किन दिने, एउटा त यो पनि प्रश्न हो नि त। हो, यिनीहरू चाहिँ विदेशी षड्यन्त्र भयो भन्दैनन्, भन्न मिल्दैन, भने पनि सुहाउँदैन, किनभने त्यति बेला चाहिँ विदेशी षड्यन्त्र देखेनन् यिनीहरूले, अर्का चाहिँ त वीर्य खाँदाखेरि देखेनन्। भनिसके पछाडि त हामीले त भन्न पाउँछौँ। कुरो शासत के हो भन्दाखेरि यतिका वर्षसम्म यिनीहरूले चाहिँ चरम चाहिँ तपाईँको लुटधन्दा मात्रै मचाएका हुन् मुलुकमा। नेपाल यिनीहरूले केसम्म मात्रै गरेनन्, जनतालाई बेचे भने त्यही जनतालाई चाहिँ तपाईँको चाहिँ मासु भात किनेर चाहिँ खुवाएर चाहिँ मत किने, शासन सत्तामा आए, अनि तिनै जनतालाई नक्कली भुटानी चाहिँ शरणार्थी बनाएर बेचे त हो नि त। अन्त फाइल कसले खोल्ने? अब अहिले के छ भने नयाँलाई विभिन्न आरोप लगाएका छन् पुरानाहरूले, आरोप लगाएर आफ्नो अपराध लुकाउन चाहिँ मिल्दैन। भयो तिमीहरूको पनि चर्तिकाला देख्यौँ जनताले। र अब अर्को चाहिँ रमाइलो चाहिँ अब नयाँले तिमीहरूभन्दा अझ उदण्ड चाहिँ देखाउँछन्, त्यो पनि एकपल्ट चाखौँ न। सबै कुरो चाहिँ तपाईँको चाहिँ चाख्यौँ भने 84 व्यञ्जनमा 83 व्यञ्जनसम्म अहिले चाहिँ अब हामी सन्तुष्ट भयौँ।
अब अन्तिममा एउटा बाँकी छ
अब एउटा चाहिँ 84 यो पनि थपौँ न। त्यो भए हुनाले चाहिँ चुनाव चाहिँ नि टार्ने वा सार्ने चाहिँ खेल चलिरहेछ।
भनेको यदि चुनाव भयो भने
र भयो भनेदेखि आउँ, नयाँ नै आउँ, तर म चाहिँ भोट दिन्न, म चाहिँ दिन्न है,
तपाईँ चाहिँ बालेनलाई भोट नदिने?
म दिन्न, म चाहिँ दिन्न,
तपाईँले नदिएपछि अरूले चाहिँ दिन्छ भन्ने के आश त?
दिन्छन्। किन भन्दाखेरि यो माहौल कस्तो भएको छ भने नि, यो तपाईँको चाहिँ बाहुबली फिल्म हेर्नुभयो, फर्स्ट बाहुबली भन्ने चाहिँ छ प्रभासको, त्यो कालकेहीको सेना आउँछ नि, अनि राम्रा राम्रा हतियार चाहिँ नि कान्छा युवराजलाई होइन।
बाबाले हेरे हेरे हो।
अब प्रभासको चाहिँ उसमा त केही छैन, त्यो पालसाल यसो चाहिँ नि काटेर लगेको हुन्छ नि त।
हो हो,
पछि त्यो चाहिँ त्यहाँ तेलसेल खनाएर विपक्षीहरूलाई चाहिँ आक्रमण गरे हुन्छ नि, अनि के आयो भन्ने हुन्छ यसो चाहिँ त्यो होइन प्रज्वलनशील पदार्थ रहेछ, त्यो डढाएको देखाउँछ नि सेनाहरूले।
आगो लाएर। हो हो।
पछि त एउटा मात्रै आयो भने उता पनि उता पनि यता पनि उता पनि अरू अरू पनि पाल उडेर आएको थियो नि। हो त्यस्तै तपाईँको चाहिँ नि मेचीदेखि महाकालीसम्म एउटा भाषा के खडा भयो भने अब जसले गर्छ घन्टीले गर्छ भन्ने भाषा चाहिँ खडा भएको छ है। यो चाहिँ बुझ्नुहोस्,
अनि तपाईँ परिवर्तन नस्वीकार्ने त, तपाईँ लहरमा नहिँड्ने,
परिवर्तनै होइन। म त हिँड्दिनँ, म चाहिँ हिँड्दिनँ। यो होइन
देशैभरि लहर चल्याएको छ घन्टीले गर्छ भन्ने, अनि तपाईँ चाहिँ फेरि त्यही पुरानै ओली भनेर हिँड्नु नि तपाईँ चाहिँ फेरि तपाईँलाई सत्य थाहा रहेछ नि त, लहर चल्या रहेछ भन्ने,
होइन होइन, मैले त प्रश्न के भन्नु, अनि लहर चल्दैमा म त्यो लहरमा मिसिन्न नि त।
सत्य बुझेर पनि तपाईँ अबुझ बन्ने।
होइन, सत्य बुझिया छु, थाहा छ मलाई, तर पनि चाहिँ के छ भन्दाखेरि मैले चाहिँ नि पानी त पिउनै पर्यो, तिर्खा लागेपछि त पिउनु पर्यो नि त।
अँ
तर यसको मतलब यो होइन कि मनोहराको पिउँछस् कि धोबी खोलाको पिउँछस् भन्ने कुरो गर्दाखेरि त बरु म मनोहराको पिउँछु नि, किन अलिकति सफा त छ नि उपत्यकाका नदीहरूमध्ये, अथवा भनेको मनोहरा छ अहिलेसम्म।
सबैले धोबी खोला पानी खाइरहेको छ, तपाईँ चाहिँ मराएको मात्रै खान्छु भनेर जाने।
होइन, खानेवाला छन्, हेर्दै जानु। यो चाहिँ नि तपाईँको चाहिँ चुनाव होस् नि भन्छु म, 21 गते होस् चुनाव, अनि त्यस पछाडि सरकार गठन होस्, अनि एकपल्ट नेपाली जनताले चाहिँ धोबी खोलाको हो कि चाहिँ विष्णुमतीको चाहिँ यो खनालले त बिचरा भने हो भन्ने नेपाली जनता भने हो बारम्बार, योबाट हुँदैन। तर यसको मतलब यो होइन कि यी ठुला र पुरानाहरूले केही गर्लान् भन्ने आशमा म छुइनँ। त्यसैले गर्दाखेरि
यो लहरलाई टाल्न सक्छ त अब कसैले?
होइन ल अब सुन्नु न,
जुन देशैभरि घन्टीको लहर चलाएछ भन्नुभयो नि तपाईँले, यो लहरलाई कसैले रोक्न सक्छ अब?
होइन रोक्न सक्ने त अवस्थै भएन नि। किन भएन भन्दाखेरि नि, होइन सुन्नु न, सुन्नु होइन, सुनामी मात्रै होइन यहाँ होइन के के लान्छ त्यो हेर्न बाँकी नै छ।
यो त हुरी आए जसरी आयो, हावा हुन्डरी सुनामी आयो, एकैचोटि सोरेर लाने हो यसपालि त राष्ट्रिय स्वतन्त्र पार्टीले।
तर मैले के भनिरहेको छु भने मैले यति भन्दा भन्दै पनि यथार्थ त भनिदिनु पऱ्यो नि त। जस्तो यिनीहरूले चाहिँ नि तपाईँको फेरि यिनीहरू एकदम प्राविधिक चाहिँ यिनीहरूको टोली पनि राम्रो छ, त्यो मलाई थाहा छ।
हो, साइबर राम्रो छ।
यो बालेन एन्ड कम्पनीको एकदम राम्रो छ। तपाईँले चाहिँ अब जस्तो मेरो चाहिँ नि तपाईँको चाहिँ नि तपाईँले प्रसारण गर्नुहुन्छ नि होइन, मैले चाहिँ नि रवि र बालेनलाई राम्रो भनिदिउँ, तर छाप के छ थाहा छ, यसले चाहिँ हाम्रो विरोध गर्छ भन्ने हुन्छ नि, एक मिनटमा हजारवटा चाहिँ कमेन्ट आइहाल्छन्।
अँ हो।
त्यो सामाजिक सञ्जाल फेसबुकतिर हाल्यो भने आइहाल्छन्। ल यसपालि है सबैले चाहिँ परिवर्तनको पक्षमा रवि र बालेनलाई मतदान गरौँ भनेर चाहिँ नि मैले चाहिँ त्यो लेखेँ भने अथवा बोलेँ भने पनि गाली खाइहाल्छु। किन थाहा छ?
किन
यसले चाहिँ नि हाम्रो विरोध गर्छ भन्ने उनीहरूको त्यो टोलीलाई थाहा छ कि
ए त्यो भिडियो हेर्दैन भनेपछि मान्छेको अनुहार हेरेर कमेन्ट हान्छन्।
ए हेर्दैनन्। त्यो छ।
जस्तो डिलिरहेको छ अहिले जुन
अब तपाईँलाई अर्को रमाइलो कुरो म भनिदिन्छु। अब नयाँ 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 भनिएको छ, नयाँ त 64मा पनि त दिएकै हो त हौ माओवादीलाई, के गरे त?
हो।
अनि त्यत्रो चाहिँ 10 वर्ष लडाइँ लडेर आएको क्रान्तिकारी भन्ने चाहिँ तपाईँको चाहिँ प्रचण्डले त चाहिँ माखो मार्न सकेनन्, सिन्को भाँच्न सकेनन् देश र जनताको पक्षमा भने, अनि ट्यापेले यी ठगेन्द्रले चाहिँ गर्छन् भन्दाखेरि पत्याउने हो भने त पत्याइदिनुहोस्। तर एउटा कुरो, पुरानो पनि ठिक छैन, नयाँ पनि ठिक छैन, विकल्प चाहिँ के त?
तर जुन छैन केही पनि।
विकल्प त चाहियो नि त।
हो को
हो, विकल्प भनेको एउटै छ। तपाईँको चाहिँ नि यो मुलुक चाहिँ नि कसले निर्माण गर्यो, कुन वंशले निर्माण गर्यो, कुन संस्थाको चाहिँ तपाईँको चाहिँ नि नेतृत्वमा निर्माण गरिएको हो, यो सत्य चाहिँ नेपाली जनताले जुन दिन स्वीकार्छन् नि हो त्यही दिनदेखि चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ राजनीतिमा लागेको कालो बादल चाहिँ हटेर जान्छ।
सर, यो त विगत एक दुई दिन यता साइबर सेनाको जुन हल्ला निकै व्यापक छ सामाजिक सञ्जाल फेसबुकमा, अहिले फेसबुकैभरि यो कमेन्ट यति रङ्गिएका छन्, जताततै यो देखिन्छन्, नो ओली ओन्ली बालेन भन्ने कमेन्ट हजारौँ लाखौँ, एउटा पोस्टको मुनि हजारौँ लाखौँ कमेन्ट आउँछन्। अस्ति केपी ओलीले गरेको पोस्टमा 32,000 comment totally no Oli only Balen भनेर आए। यो साइबर सेना, साइबर स्याल भन्छ कसैले त, यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
मैले चाहिँ साइबर स्यालै भन्ने गरेको छु होइन।
अँ
यो चाहिँ एउटा सिस्टम हुँदो रहेछ टोलीहरूसँग होइन।
अँ अँ
यो मैले चाहिँ त्यो भाइको नाम त यहाँ नभनिदिउँ होइन, भनिदिउँ भने दाजु यसरी नभनिदिया भए हुन्थ्यो, चित्त दुखाउँछ भाइले होइन।
अँ अँ
यति मास्टर माइन्ड छ केटो।
अँ
जस्तो अब मैले चाहिँ केही पोस्ट गरेँ नि, ल जस्तै अब ओली र बालेनको विषयमा चाहिँ आउँदाखेरि बालेन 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 भन्ने आइरहेछ नि त तल,
अँ only Balen, no Oli only Balen.
त्यो छ नि त होइन।
हो।
अब मैले के गरेँ भने मैले पनि क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेदवार घोषणा गर्छु, पाउँछु नि त होइन, स्वतन्त्रता उठ्न पाएँ होला नि त, फेरि पार्टीबाट होइन है होइन भाइ कति खर्च लाग्छ होइन।
पाउँछ। पाएँ पाएँ। अह अँ
त्यो के गर्दै भनेदेखि म एउटा पोस्ट गर्छु, मेरो चाहिँ मैले चुनाव चिन्ह अब कुट्टो पाएँ कि कोदालो पाएँ होइन, कुन पाउँछु नि त, बालेन कि खनाल, खनाल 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 भनेर 5 लाख जति चाहिँ त्यो कमेन्ट चाहिँ मिलाइदिए, त्यो लागे खर्च दिन्छु भनेपछि मिलाइदिन्छ कि
अँ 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 त्यस्तो मिल्ने रहेछ है। भनेपछि बालेनको भनेर ओन्ली बालेन भनेर आएको जति पनि कमेन्ट छन् त्यो सबै फेक हुन्।
होइन? फेक त कसरी भयो त?
फेक त हुनै होइन।
पैसा जोस पैसा तिरेर मिलाएको हो, पैसा तिरेर मिलाएको साइबर एउटा आक्रमण सिस्टमै हो त्यो, व्यक्तिले गरे होइन भनेपछि।
ए त्यो त पर्छ। जस्तो तपाईँको चाहिँ अब अहिले त्यो छ भने त्यस्तो हुन्छ, सिस्टम हुन्छ होइन, त्यो व्यक्ति त चाहिन्छ,
भनेको एउटा व्यक्तिले हजारवटा कमेन्ट गराउँदैन मिल्दो रहेछ भनेपछि, ए लाखौँ मिल्छ एउटा व्यक्तिले।
लाखौँ मिल्छ। जस्तो तपाईँलाई म भनिदिन्छु, तपाईँको चाहिँ नि यो जुन ए लुसिफरको पनि क्रेज खोजेर हुन्छ
बालेनको क्रेज भएर भएको होइन त्यो। होइन जहाँ गयो त्यो कि जस्तो हर्क साम्पाङले भोट केमा भनेर पोस्ट गर्छ, नो हर्के ओन्ली बालेन भनेर हजारवटा कमेन्ट आउँछन्, 40,000 50,000 कमेन्ट आउँछन्।
हे तेरिका, त्यो त हर्कले त्यो चाहिँ नि बुझेकै छैन सिस्टम, ओलीले पनि त्यो बुझेका छैनन्, महेशले पनि बुझेर रहेनछन् कि।
अँ अँ
यिनीहरू चाहिँ नि हा हुमै चाहिँ ओलीले भन्थे नि, हा हुमा बनेको सरकार भन्थे नि, यिनीहरूले अहिलेसम्म गरेको नि हा हु हो कि।
अँ
हिजो चाहिँ नि तपाईँको काठमाडौँ महानगरपालिकाको चाहिँ नि तपाईँको चाहिँ मेयरमा चाहिँ नि तपाईँको चाहिँ जुन किसिमको चाहिँ एउटा साइबर त भन्छ नि त मान्छेहरूको चाहिँ तपाईँले सुन्नु भएन। खै मेरो त छोरो अस्ट्रेलियाबाट फोन आउँथ्यो, बा यसपालि चाहिँ भोट चाहिँ बारेन लाए भन्थ्यो। अनि पछि छोरो चाहिँ आउँदाखेरि तैँले भने भन्दा होइन थाहै छैन। तपाईँले सिस्टम त कस्तो भयो भनेदेखि यो तपाईँको मोबाइल भयो नि होइन, कतिसम्म गर्दा रहेछन् उनी टोलीहरूले।
अँ अँ
यहाँ फोन आउँछ, अब तपाईँको नम्बर त थाहा छ, अनि तपाईँले कुन कम्पनीको मोबाइल होइन कुन मोडलको बोकेको छ त्यो पनि थाहा हुन्छ उनीहरूलाई।
अँ अँ ए
त्यो मलाई भन्थे सबै टोलीहरूले।
त्यही त फेरि हिजो
अब यहाँ के हुन्छ भन्दाखेरि जस्तो तपाईँलाई चाहिँ यहाँ सिधै प्राइभेट नम्बर अथवा चाहिँ नि प्राइम मिनिस्टर सुशीला कार्की कसको देखाइदिनु पर्यो,
अँ
कसको देखाउनु पर्यो कि हो, त्यो सबै चाहिँ यहीँ स्क्रिनमा देखिन्छ।
अँ अँ
अनि नपत्याउनु त्यो किसिमको चाहिँ नि यिनीहरूसँग सफ्टवेयर छ होइन।
त्यो सफ्टवेयर, त्यो साइबर आक्रमण देखेर ओली आत्तिएर, त्यो साइबर आक्रमणदेखि ओली आत्तिएर हिजो ओलीले के भने भने आफ्नो कार्यकर्ताहरूलाई दिनमा तपाईँहरू 10वटा एमालेको पक्षमा स्ट्याटस लेख्नुहोस् र सबैलाई मेसेन्जरमा सेयर गरिदिनुहोस् भनेर उहाँले त भन्नुभयो।
अब होइन ओली त्यो नजाने त्यो
खासमा खेल
एमालेको कार्यकर्ताले पनि के तिनै कार्यकर्ताले भन्छन् कि दाइ अब यस्तो भन्छ होइन, मलाई नि भन्छन् कि एमालेकैले दाइ यसरी चाहिँ नि हाल्नु पोस्ट गर्नु भन्छन् र लाज लाग्छ के गर्नु भन्छन् कि होइन, गाली खाइन्छ भन्छन्।
खर्च चाहियो खर्च अँ लाइकै आउँदैन। अँ अँ
त्यो थाहा हुन्छ। जस्तो तपाईँको इजरायलले पेजर आक्रमण गरौँ भनेको थियो नि त, त्यो हिजबुल्लाहरूलाई ककरलाई होइन, लेबनानतिर कता कता त्यो हुन्छ नि।
अँ अँ
तपाईँलाई मैले के भनिरहेको छु भने को कहाँ कति बेला कसले के गर्दैछ त्यो शुद्ध पनि सूचना यिनीहरूसँग छ कि, सबै सूचना छ यिनीहरूसँग।
त्यो बालेनहरूले पाएको छ त्यो सूचना,
त्यो होइन उनीहरूसँग त्यो टिम छ।
टिम छ उनीहरू त, त्यो सफ्टवेयर छ।
अनि हेर्नु न, अब त्यो टिमलाई चाहिँ नि राज्यले पहिचान गरेर नकारात्मक काममा होइन है, सकारात्मक काममा तिमीहरूसँग यो खुबी रहेछ होइन। जस्तो गगन थापाले 3 लाख किर्तिपुरको डाँडामा भन्थे नि, त्यो असम्भव होइन।
अँ अँ हो हो सम्भवै हो।
त्यो 6 लाख रुपियाँ 6.5 लाख रुपियाँ कमाउनु त मेरै साथीको छोरी छ नि, ऊ त्यहाँ चाहिँ तपाईँको एकान्त कुनामा बस्छिन् होइन, प्रायः जस्तो राति राति काम हुँदो रहेछ नि। किन यिनीहरूको के हो बलरामजी यो चाहिँ छोरीको खालि राति राति मात्रै ए तेरिका उता चाहिँ नि
दिनुहुन्छ नि।
उनीहरू चाहिँ नि अमेरिकामै चाहिँ नि बसेका छौँ भन्ने हिसाबले चाहिँ यहाँ काम गरिराखेका हुन्छन्, कमाएर छन् 10-12 लाखसम्म कमाउँदो रहेछन्। त्यो नहुने होइन, हुन्छ।
कमाउँछन् कमाउँछन्।
हो ती व्यक्तिहरूको त्यो प्रतिभा चिनेर राज्यले चाहिँ नि तपाईँको चाहिँ मुलुक निर्माणमा चाहिँ तपाईँको लगाइदियो भए कति राम्रो हुन्थ्यो। तर यहाँ त चाहिँ कस्तो भइदियो भनेदेखि दुरुपयोग के, जे पनि सदुपयोग गर्न जानेन दुरुपयोग। तपाईँलाई गाली गर्नु पऱ्यो अनि त्यही टिम लगाइदियो, उहाँलाई गाली गर्नु पऱ्यो त्यही टिम लगाइदियो।
जस्तो यसपालि केपी शर्मा ओलीले त चुनाव नजित्ने भनेर भन्नुभयो, जस्तो पूर्वतिरबाट उदाएका हर्क साम्पाङ पनि छन्। यसपालि हर्क साम्पाङ र बालेन शाहको टक्कर हो।
होइन, हर्कले आफैले चुनाव जित्दैनन्, उनी आफैले जित्दैनन् कि, उनलाई गाह्रो छ, उनलाई गाह्रो छ।
हर्क साम्पाङ आफै चुनाव जित्दैन, देशैभरि उम्मेदवार उठाइरहेछन् चुनाव जिताउनलाई भनेर।
होइन उठाउँछन् होइन नि, यस्तो चाहिँ हो चुनाव चाहिँ तपाईँको चाहिँ राष्ट्र पार्टी चाहिँ हुन्छ हर्कको, तर एउटा प्रत्यक्ष कहीँबाट जित्दैनन् भनेदेखि त हर्कले पनि खैनी खायो।
हर्कले कतै प्रत्यक्ष जित्दैन त्यसै।
होइन हर्क आफैले जित्दैनन् भने
यो त तपाईँले कस्तो हाँसो उठ्दो कुरो गर्नुभयो।
होइन, भएकै त्यही हो त।
प्रधानमन्त्री बन्नु भनेर हिँडेका मान्छेलाई तपाईँले चुनाव जित्दैन भनेर लगाइदिनुहुन्छ।
ए बाबा सुन्नु न, यो त कस्तो भने नानी तर्नु।
हिजो मात्रै अस्ति यहाँ काठमाडौँ आएर म एक प्रधानमन्त्री बन्छु, दुई प्रधानमन्त्री, तिन प्रधानमन्त्री बन्छु, जसरी हुन्छ बन्छु बन्छु भनेर घोषणै गरेर जानुभयो बालेनकै अगाडि।
ए बाबा होइन हर्क होइन केही फरक पर्दैन, बनुन् न जितुन्, के फरक पर्छ? तपाईँको चाहिँ अनागरिक व्यक्ति त मुलुकको चाहिँ प्रधानमन्त्री भएको देश हो यो। बिपी त्यही भन्दैछु त, अनागरिक बीपी कोइराला चाहिँ मुलुकको चाहिँ तपाईँको प्रधानमन्त्री बनेको देश हो यो।
अनि हर्क साम्पाङ बन्न नपाउने त?
अनि हर्क साम्पाङ त हाम्रै चाहिँ तपाईँको धरानको भाइ हो नि त।
प्रधानमन्त्रीमा कम्पिटिसन भयो भने बालेन शाहले जित्ने कि हर्क साम्पाङले क्या?
अब अहिले यस्तो छ, तपाईँलाई मैले प्रश्न भनिदिनुपर्छ, ओली एन्ड कम्पनीले पनि यो कुरो कान खोलेर सुन सुन। अब एमाले को अध्यक्ष केपी शर्मा ओली कसरी वज्रपात पर्दैछ म भनिदिन्छु। यिनीहरूले कतिको कुरो बुझेका छन्।
48 साल 51 56 को चाहिँ नि त्यो चुनावी परिणाम चाहिँ नि स्मरण गरेर त टोली हो। दक्षिणी बेल्टबाट चाहिँ चुनाव गर्दै त्यो मतगणना हुन्थ्यो कि, विशेष गरी त्यो खजुरगाछी गौरीगञ्ज त्यो इलाकाबाट ओलीको नामै आउँदैन थियो। राप्रपा, सद्भावना र कङ्ग्रेस ती तिनवटाको फर्स्ट सेकेन्ड थर्ड होइन, सद्भावना, राप्रपा, कङ्ग्रेस। अनि कहिले Congress, Raprapa, Sadbhavana first second third हुँदै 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 आउने ओलीको नामै आउँदैन थियो। अलिक माथितिर कोरोबारीतिर यसो गौरादातिर आएपछि अनि बल्ल चाहिँ केपी ओलीको तेस्रो नम्बरमा नाम आउँथ्यो।
ए।
अनि अलिक माथितिर आएपछि अनि त्यो दोस्रोमा आउँथ्यो। अनि अलिक माथिल्लो बेल्ट चाहिँ आएपछि दमकतिर आएपछि सोरपटारै चाहिँ ओली नै ओली कि, अरू त सबै हराउँथ्यो नि त तलै।
अह।
त्यो अब अहिले बालेनको चाहिँ के छ भन्दाखेरि दमकका व्यवसायीहरू पनि ओलीसँग अगाएका छन्।
हो हो।
अब तलबाट चाहिँ मतदान गरेपछि चाहिँ अब त्यहाँको चाहिँ त्यो सद्भावना मैले जुन भने नि, पछि चाहिँ मधेसी जनाधिकार फोरम भयो, अहिले खोइ के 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 भयो, यिनीहरूको पनि उयो हिसाब मर्दैन, हात पर्दैन। उहाँ चाहिँ तपाईँको चाहिँ के गरेछन् भन्दाखेरि त्यहाँ चाहिँ एउटा तराई मूलका चाहिँ मानिसहरू जो उठ्छ नि त्यहाँ राम्रो मत छ है, राम्रो मत छ त्यो तल्लो बेल्टमा। र माथिल्लो बेल्टमा आउँदै गइसके पछाडि खास दमकका चाहिँ नि एमाले समर्थकहरू बिच्किनुको खास कारण म भनिदिन्छु तपाईँलाई। जस्तो एउटा सामान्य वाणिज्य सङ्घको चुनावकै कुरा गरौँ न, वाणिज्य सङ्घमा चाहिँ व्यापारीहरू चाहिँ नि यो व्यक्ति चाहिँ भइदिएदेखि हुन्थ्यो भन्छन्, पार्टीले चाहिँ हस्तक्षेप गरेर के गर्ने भन्दाखेरि होइन यो तँलाई अर्कोपल्ट भन्ने, लोकप्रिय चाहिँ ऊ छ, उसलाई चाहिँ त्यो छेउ पर्नै नदिने। अनि त्यो भइसके पछाडि व्यापारीहरू पनि बिच्केर अस्तिको चाहिँ वाणिज्य सङ्घको चुनावमा पनि एमालेको चाहिँ लज्जास्पद पराजय भयो। खानेपानीको पनि अवस्था त्यस्तै छ, त्यहाँको रेउकाई भयो, जुन जुन सङ्घ संस्थाहरू छन् नि त्यहाँ सबैमा चाहिँ के छ भने एमाले चाहिँ निल छ कि, निल बराबर हो। उपाध्यक्ष वाणिज्य सङ्घमा भगवान बस्ने चाहिँ उनी आफू एउटा लोकप्रिय भएको नाताले अनि जितेछन् एमालेकै तर्फबाट होइन, उम्मेदवार परे पनि। तर वास्तवमा के छ भने केही सीमित व्यक्तिहरूको चाहिँ एउटा सिन्डिकेटभन्दा बाहिर चाहिँ तपाईँको चाहिँ एमाले जान सकेन कि त्यो क्षेत्रमा। त्यसले गर्दाखेरि अलिकति केही भयो कि अनि त्यही जुन मैले 5-6 परिवार भने नि त्योदेखि बाहेक अरू चाहिँ छैटौँदेखि सातौँ चाहिँ कोही पनि भएन कि त्यहाँ। अनि दुःख गर्ने एकदम चाहिँ तपाईँको जुत्ता चप्पल फाडेर चाहिँ तपाईँ भोकै र तिर्खै हिँड्ने थियो त्यो वर्ग छ, त्यो वर्गलाई चाहिँ तपाईँको चाहिँ निषेध गरिएको छ।
अब
अनि कुनै केही भयो यार तेरिका हाम्रो पार्टीले गरिहाल्छ नि भन्ने, पार्टीले गर्छ भने पार्टीले गर्छ नि केही पनि नगर्ने, अनि कहाँबाट हुन्छ?
अब भोलि बालेन शाहले मेयर पदबाट राजीनामा दिँदै हुनुहुन्छ, कतै यो राजीनामा दिएपछि बालेन शाह घरको न घाटको त हुने होइन?
तपाईँ होइन, यस्तो हो, राजनीति हो। आफ्नै चाहिँ तपाईँको पार्टी सभापति कृष्ण प्रसाद भट्टराईलाई थाङ्नामा सुताएको काङ्ग्रेस त जिउँदैछ नि अहिले गगनको पल्टामा परे पनि।
हो।
अनि ठगेन्द्रका अगाडि ट्यापेन्द्रको हो, यो त अनेक हुन्छ
ठगेन्द्रले ट्यापेन्द्रलाई फसाउन सक्छ भन्नु खोज्नु भयो?
होइन, गर्ने नि त्यो यिनीहरूले जानेकै के छ भने कि आफू चाहिँ नि तपाईँको
कुलमानको मन्त्री पद त खाइदिएँ, अब बालेनको मेयर पद पनि खाइदिन्छु भन्ने खालको एउटा ट्रोल भइरहेको छ, त्यस्तै हुने त होइन कतै?
होइन होइन कसले कसको के के खाइदिन्छ होइन, यिनीहरूले समर्थन सपोर्ट गर्न त जानेकै छैन। आफू चाहिँ नि तपाईँको चाहिँ सत्ताको केन्द्रमा पुग्नका लागि तपाईँको चाहिँ आफ्नै वीर्यबाट चाहिँ तपाईँको जन्मिएका चाहिँ सन्तान खै त ठगेन्द्रको कहाँ छोडेको छ?
छैन।
अनि आफ्नै वीर्यको चाहिँ तपाईँको सम्मान गर्न नसक्नेले अनि अरू अरूको चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्दै हिँड्छ, हिँड्दैन नि।
बालेन शाहलाई प्रधानमन्त्री बनाउँछ होला त?
होइन, म चाहिँ पत्याउँदिनँ, होइन। त्यसो भए उनीहरूले यो यस्तो पनि छ, don't count your chicken before they hatch भन्छ नि, त्यतातिर पनि गइ नहालौँ, चुनाव हुँदैन होइन। र चुनाव चाहिँ तपाईँको चाहिँ भड्काउने किसिमका गतिविधि त हिजो नै चाहिँ प्रचण्ड र चाहिँ तपाईँको ओलीको संवाद भइसक्यो। प्रचण्ड अहिले चितवन छन् छोरीको लागि, हेर्नुहोस् है।
हो हो।
अब त्यो जान्दा जान्दै अब चाहिँ छोरीलाई राजीनामा दिन लाउने हो कि होइन प्रचण्डले पनि। र जस्तो रेणुले चाहिँ भोलि तपाईँको चाहिँ राजीनामा दिनु भने यिनले पनि चाहिँ छोरीको चाहिँ राजनीति सत्यानाश पार्ने भए। नदिनु भन्छु म चाहिँ, हर्कले पनि नदेऊ बाबु है, नदेऊ राजीनामा, यो चुनाव हुँदैन। र यो कुरो चाहिँ मध्यनजर गर्ने बरु चाहिँ गोपी हमाल ठिक लाग्यो मलाई।
हो।
मलाई जनताले चाहिँ 5 वर्ष कार्यकालमा चाहिँ यहाँ निर्वाचित गरे हुन्, म मैदान छोडेर भाग्दिनँ। एकदम ठिक चाहिँ सही निर्णय चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हमालजीले गरे।
रवि हमालको। भनेपछि यसपालि चुनाव भएन भने घरको न घाटको हुनेवाला को को छन्?
ऊ हर्क अनि हाम्रो बालेन र रेणु अहिले प्रत्यक्ष अहिलेसम्मको चरममा देखिया त यिनै छन् नि त
यो तिनजना। अरू पनि कोही होला जस्तो छन् यसपालि?
होइन। भोलि थाहा हुन्छ त्यो त होइन।
राजु पाण्डे नि होला जस्तो छ।
राजु पाण्डे त यिनले त राजीनामा स्वीकृत भएको छ कि छैन यिनको
भइसक्यो सायद अब आज या भोलिसम्ममा।
है? त्यो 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 होइन, त्यो रिजल्ट आएपछि मात्रै, किनभने यो नेपाल हो नि त, यहाँ त कति बेला के हुन्छ नि थाहा हुँदो रहेछ।
जोस् बालेन शाहले छोडेपछि एक मिनट पनि बस्दिनँ भन्नुभएको छ उहाँले।
बालनले नि छाडेको छैन, छाड्दैन छन्, छाड्या त छैनन् नि।
भोलि छाड्दैछन् बालेनले, एकै दिनको कुरो त हो।
क्या हो क्या हो नि, रात रह्यो अग्राख पलायो त यहाँ त। भोलिका दिनमा तपाईँको चाहिँ ठ्याक्क चाहिँ उनी राजीनामा चाहिँ बुझाउनु पर्यो उपमेयरलाई होइन। अब बुझाउन जाँदा जाँदै निर्वाचन आयोगले के भन्यो भनेदेखि चुनाव सर्ने भयो भनेपछि त्यो राजीनामा पत्र त खल्तीमा राखेर फर्किनु परेन।
चुनाव सर्ने भयो।
भनेपछि यहाँ मैले के भनिरहेको छु भने यो सबै यो लथालिङ्ग भएको रानो बिनाको मौरी भयो क्या देश।
जस्तो यो राजु पाण्डे गगन थापासँग चुनाव लड्छु भन्दैछन् काठमाडौँ क्षेत्र नम्बर 4बाट यता महानगर पुलिसबाट राजीनामा दिएर, के छ गगन थापा र राजु पाण्डेको कम्पिटिसन हुँदाखेरिमा चुनाव जित्ने सम्भावना छ राजु पाण्डेको? गगन थापालाई हराउन सक्छन् राजु पाण्डेले?
होइन, हराउँछु भनेर त राजीनामा दिए होला नि त। प्रहरी प्रमुख भने त महानगरको पनि जोक त होइन, त्यो पनि चाहिँ राम्रै सोर्सको ठाउँ हो।
हो हो, त्यत्रो ठाउँबाट किन छोडे कि?
हो, त्यसो भए हुनाले चाहिँ केही तयारी यिनीहरूको भित्र होला। जस्तो गगनलाई पनि चाहिँ तपाईँको चाहिँ बलिको बाख्रा बनाइएको पनि हुनसक्छ।
अनि गगन यत्रो पपुलर मान्छेलाई एउटा राजु पाण्डे एउटा महानगरको पुलिसले फ्याङ्टाले हराउन सक्छन् होला त?
होइन, पपुलर त तपाईँको यस्तो होइन, यहाँ त जे पनि हुँदो रहेछ। झक्कु सुवेदी कहाँ गए? झक्कु सुवेदी कहाँ गए? विश्वदीप लिङ्गदेन कहाँ घर आए?
हुँदा खाँदाको जागिर छोडेर कतै पछुताउनु त पर्दैन नि राजु पाण्डेले।
अब तपाईँ आफै भन्नु न, उम्मेदवारै नपाएर ए खोज्दै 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 त्यो 64मा ए आयो न ए आयो, 70-30 हो नि। प्रचण्डले त भने ओलीलाई माधव नेपाललाई पछिल्लो समयसम्म 60-40 गरौँ भने कि 60 तिमीहरू लैजाऊ एमाले, 40 हामीलाई दियो भन्दाखेरि सानो श्रेष्ठलाई फोन गरे माधव नेपालले, सानोजी के छ अवस्था भन्दाखेरि कहाँ त्यो प्रचण्डजी चौथो पाँचौँ भनेर हेप्या हो नि त। अनि पछि ल एकदम कम्युनिस्ट एकताका लागि म एकदम लचकता अपनाउँछु, 70 तपाईँहरू लानुहोस् 30 मलाई दिनुहोस् भने अब प्रचण्डले। माधव नेपालले त्यो पनि हुँदैन, आफ्नो आफै लडौँ भनेर चाहिँ गरे हुन्, दुई ठाउँबाटै चाहिँ उतानो खायो माधव नेपालले। प्रचण्डले त दुई ठाउँबाटै जिते नि त त्यो बेला।
हो हो।
भनेको त्यति बेला उम्मेदवार पाउनै सकस थियो कि माओवादीलाई, तै पनि जसले पाए चिट्ठा परो चाहिँ अब जिते। अब त्यो हुइम एउटा त्यो किसिमको थियो।
यसपालि पनि त्यस्तै हुनेवाला छन्।
अब त्यो होइन,
यसपालि रासोपाबाट जो जसले टिकट पायो यो हुइमले पनि चिट्ठा पर्नेवाला छ।
हुइमले पनि चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको माननीयको तकमा चाहिँ लाउने त्यो अभाग्य चाहिँ प्राप्त गर्छन्। अनि त्यो माननीयको चाहिँ तपाईँको लोगो लगाएपछि गर्ने के हो त्यो चाहिँ थाहा छैन कि, त्यो चाहिँ थाहा छैन।
थाहा छैन, थाहा छैन। अब महानगर पुलिस फेरि गृहमन्त्री बन्ने, भावी गृहमन्त्री भन्दैछन् राजु पाण्डे। अब
होइन, यो त पहिले नै भाग लगाउँछन् नि त। अनि त्यो गृहमन्त्री भएर चाहिँ के गर्ने भने त्यो पनि थाहा छैन।
गृहमन्त्री को बन्ने हो? बालेन शाह प्रधानमन्त्री बन्ने त रवि लामिछाने गृहमन्त्री बन्ने कि राजु पाण्डे बन्ने हो?
होइन, यसो गर्ने, यो तपाईँको चाहिँ नि नजाने गाउँको बाटो नसोध्नु भन्छन् होइन, यो चुनाव नै हुँदैन। यो नहुने चुनावमा को प्रधानमन्त्री को मन्त्री, यो मुख्य कुरो के छ भने चाहिँ देशले पनि अहिले चाहिँ खोजिरहेको छ कि छुट्टिनु पऱ्यो नि त बाबा, को कहाँ को कहिले भनेको देश र जनताको पक्षमा को को छन् त्यो पनि हेरौँ, र चाहिँ विपक्षमा को को छन् त्यो पनि हेरौँ।
अब चुनावै हुँदैन, प्रधानमन्त्री नै हुँदैन भन्नुहुन्छ तपाईँलाई। अस्ति रवि लामिछानेले अस्ति बालेन शाहलाई प्रधानमन्त्री होस् त भनिदिएदेखि अहिले रात दिन बालेन शाहले प्रधानमन्त्रीको सपना देख्छ भन्नु होला।
अहिले होइन, यहाँ त अर्को तनाव भयो क्या मलाई। अब भनिदिएको प्रधानमन्त्रीको अफर चाहिँ नि होइन, जस्तो कहाँ हुन्छ त्यसरी म त मान्दिनँ।
अह अह अह
जस्तो प्रचण्ड र चाहिँ तपाईँको ओलीको साँडगाँठ भयो नि, अढाई अढाई भने हो।
हो हो
तपाईँ त्यति बेला यो चाहिँ मिडिया क्षेत्रमा आउनु भएको थिएन, तपाईँ त्यो बेलाको चाहिँ भिडियो फुटेज सुरक्षित छ अहिले पनि।
छन् छन्।
मैले भनेको थिएँ, हौ प्रचण्ड तिमीले ओलीलाई चिनेको छैनौ, अढाई अढाई दिँदैन, पहिले बरु तिमी खाऊ, तिमीले दिन्छौ 2.5 वर्ष पछाडि थपक्क होइन, ओलीले दिँदैनन् है, दिए त।
अह अँ अह दिएन।
अनि जस्तो 13 महिना पछाडि चाहिँ नि ओलीले बारम्बार भन्थे नि, त्यो दिने मान्छेले त्यसरी चाहिँ भुकिरहँदैनन् कि, हेर देउबा पहिले तिमीले खान्छौ भने खाइहाल, यो झुटको चाहिँ नि यो चाहिँ तपाईँको निम्तो खाएर नपत्याउनु, दिँदैनन् है, दिएन, दिँदैनन् के भनेपछि अनि ठगी छानेले अनि ट्यापेन्द्रलाई चाहिँ प्रधानमन्त्री दिन्छ भन्दा म चाहिँ पत्याउँदिनँ।
शेरबहादुर देउवालाई दिन्छु भन्यो। अह अह दिएन बालेनलाई। हो।
त्यसो भए हुनाले अब यो सबै चाहिँ तपाईँको छलकपट मात्रै भयो कि यो कप्टीहरूको चाहिँ तपाईँको चाहिँ नेपालको राजनीतिमा हालीमुहाली भएपछि सामान्यतः देश र जनताले दुःख पाउने हौँ, दुःख पाउँदैछौँ, हेर्दैछौँ, अब कति पाउने हो।
हस् त, समय सम्मतको लागि धेरै धन्यवाद छ।
ल धन्यवाद यहाँलाई पनि धेरै धेरै।